रोचकता र भव्य प्रतिस्पर्धा शुभारम्भ हुन गइरहेको छ। हामीलाई हेर्दै हुनुहुन्छ, प्रतीक्षा गरिरहनु भएको छ खेल सञ्चालनको समय अब शुभारम्भ रहेको छ पाँचौं सेटको यो समय। पाँचौं सेटको पहिलो सर्भिस विवश हाले मगरबाट बेस्ट बोइज क्लब गण्डकीका लागि। सरोज, उत्कृष्ट प्रहार सन्तोष महताको यो प्रहारबाट पहिलो अङ्क सुरुवात गर्नेछ एपीएफ क्लबले।
पाँचौँ सेटको पहिलो अङ्क प्राप्त गर्न सफल भएको छ एपिएफ, नम्बर रहेको छ 1-0।
सर्भिसमा सुपेन्द्र परियार, राजन, यसपटक विश्वास अधिकारी पनि सोही प्रकार ब्लकलाई टार्गेट गर्दै आफ्नो प्रहारलाई ब्लक आउट बनाउनेछन् र अङ्क प्राप्त गर्नेछ यहाँ बेस्ट बोइज गण्डकी।
गण्डकीले पनि खाता खोल्न सफल भएको छ, नम्बर रहेको छ 1-1।
1-1 बराबर, पाँचौं सेट, 15 अङ्कको खेल। भारी उच्च आत्मविश्वास र रणनीतिको खेल हो यो पाँचौं सेट। आशिषको राम्रो सर्भिस, सुरेन्द्र, विश्वास, यसपटक रोकिएका छन् सुरेन्द्र केसी। उत्कृष्ट ब्लक विष्णु छेत्रीबाट।
नम्बर थपेको छ गण्डकीले, नम्बर 2-1।
क्रस यहाँ विश्वास अधिकारी फेरि पनि उत्कृष्ट प्रहार, एकपछि अर्को सफलता बेस्ट बोइज क्लबका लागि। यो सँगै टाइम आउट रहनेछ यहाँ
पाँचौँ सेटको पहिलो टाइम लिँदै एपिएफको नम्बर 1 छ भने
एपीएफको। र हामीलाई नमस्ते सुर्खेत परिवारलाई स्वदेशबाट विदेशबाट विभिन्न व्यक्तित्वहरूले माया गर्नुभएको छ। सोही बीचमा अस्ट्रेलियामा रहन आउनुभएका घले हार्भेस्टिङका प्रोप्राइटर जोन घलेज्यूबाट नमस्ते सुर्खेत परिवारलाई 20,000 सहयोग गर्नुभएको छ।
सकिएको छ।
उहाँप्रति हामी हार्दिक कृतज्ञ छौँ। युवा समाजसेवी जसले विभिन्न अप्ठ्यारा परिस्थितिहरूमा कोरोनाकालदेखि भूकम्पको समयदेखि निरन्तर समाजसेवामा लाग्दै आउनुभएका जोन घलेज्यूप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। राम्रो ब्लक सुपेन्द्र यसपटक खोज्नेछन्। सुरेन्द्र यसपटकको प्रहार पनि उनको ब्लकमा थियो तर ब्लक आउट रहनेछ। यो प्रहार अङ्क प्राप्त गर्नेछ एपिएफ।
2-3।
2-3 को अवस्थामा पाँचौं सेट। दर्शकको आवाज सुन्नुभएको छ, समर्थन सुन्नुभएको छ, गुन्जावट सुन्नुभएको छ भने यो हो भिमात बजारको जोस, ऊर्जा र जागर। विश्वास अधिकारी उत्कृष्ट प्रहार, केही नेटले उनलाई साथ दियो, भाग्यशाली रहँदै ड्रप रहनेछ उनको बल, उनको प्रहार।
गण्डकीको अङ्क 4 छ भने एपिएफको अङ्क 2।
विश्वास अधिकारीको सर्भिस, विनोद,
सफल भएको छ।
सरोज बर्देवाको प्रहार भने बाहिरिएको थियो तर विशाल फ्रन्टकोर्टमा नेट टच गर्न पुगेर सोही गल्तीबाट अङ्क प्राप्त गरेको छ यहाँ एपिएफले। 3-4। प्रतिस्पर्धा भारी छ। पाँचौं सेट 15 अङ्कको खेल भने कसले आफ्नो पक्षमा लिनेछ अझै प्रतीक्षा गर्दैछौँ हामी सबैजना। विष्णु छेत्री शक्तिशाली प्रहार, अपनियनको एपिएफको ब्लकरलाई टार्गेट गर्दै आफ्नो प्रहारलाई ब्लक आउट बनाएका छन् र अङ्क प्राप्त गरेको छ फेरि पनि बेस्ट बोइज क्लब गण्डकी प्रदेश। विशाल ठकुरीको सर्भिस, सरोज, राम्रो बचाउ विनोदको। विनोद राम्रो बचाउ भने गरेका थिए, सहकर्मीले त्यो बललाई बुझ्न सकेनन् र ड्रप रहनेछ आफ्नै मैदानमा र अङ्क प्राप्त गरेको छ फेरि पनि बेस्ट बोइज क्लब गण्डकी प्रदेश। भाग्यशाली रहन पुग्यो बेस्ट बोइज क्लब पनि, सर्भिसबाट अङ्क प्राप्त भएको छ, नेटमा लाग्दै ड्रप रहेको छ।
यो पाँचौँ सेटको दोस्रो टाइम
यो सँगै टाइम आउट एपिएफबाट। आदरणीय दर्शक महानुभावहरू, हामीलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ, भिमात बजारबाट सञ्चालित यो क्लब स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको रोमाञ्चकता हेर्नुभएको छ, सौन्दर्यता हेर्नुभएको छ।
खेलाडी परिवर्तन गर्दै एपिएफ जर्सी नम्बर 5 खेल मैदान बाहिर, जर्सी नम्बर 11 खेल मैदानभित्र।
बेस्ट बोइज क्लब भने 4 अङ्कको अग्रतामा देखेका छौँ हामीले। हेरौँ यसलाई निरन्तरता दिएर खेललाई आफ्नो हातमा लिनेछ। एपिएफ केही सुधार गर्नेछ खेललाई। सरोज उनको प्रहार थियो,
खेलाडी परिवर्तन गर्दै एपिएफले आफ्नो पक्ष गरिरहेको छ। नम्बर रहेको छ 4-7।
ब्याककोर्टबाट आशिषले डिफेन्सको प्रयास गरेका थिए, बल भने बाहिरिएको छ, अङ्क प्राप्त गरेको छ एपिएफ। सर्भिसमा राजकुमार निरौला। यसपटक शक्तिशाली प्रहार हिमाल सुनारी, उत्कृष्ट प्रहार देख्नु भएको छ हिमाल सुनारी। यो प्रहार तारिफ योग्य छ हिमाल। गण्डकी प्रदेशका बहुचर्चित मिडिल ब्लकर, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा ख्याति प्राप्त, थुप्रै अनुभवहरू थुप्रै प्रतियोगिताहरूमा आफूलाई अब्बलता प्रमाणित गरेका खेलाडी यसपटक यो भिमात बजारमा यो प्रहारले थप प्रमाणित गरेका छन् दर्शकका सामु। विष्णुको सर्भिस, यसपटक शक्तिशाली प्रहार सरोज बर्देवाबाट पनि। सर्भिसमा रहनेछन् सरोज बर्देवा एपिएफका लागि।
सरोज बर्देवा सर्भिस गर्दै
राजन विवशको सेटअप यसपटक हिमालका लागि, फेरि पनि राम्रो बचाउ, बल क्रस रहनेछ। विवशले फेरि खोज्नेछन् यसपटक आशिषका लागि राम्रो बचाउ। सुरेन्द्र रोकिएका छन् उनी। यसपटक भने ब्लकलाई हिमाल सुनारीलाई टार्गेट गर्दै आफ्नो प्रहारलाई ब्लक आउट बनाएका छन् सुरेन्द्र केसी।
प्लस गर्दै एपिएफ नम्बर रहेको छ 4-8।
के टर्निङ गर्नेछ यो पोइन्टबाट एपिएफ? के पुनरागमन गर्न सक्नेछ? फ्रन्ट कोर्टमा रहनेछन्। देख्नु भएको छ यो दुर्लभ दृश्य। विगतमा मिडिल ब्लकरको भूमिकाबाट खेल्दै आएका महेन्द्र श्रेष्ठ यहाँ भने सेटरको भूमिकाबाट आफ्नो भूमिकामा रहनेछन्। यहाँ हिमाल रोकिएका छन्। आशिष श्रेष्ठ उत्कृष्ट प्रहार उनीबाट अघिल्ला सेटरमा गल्ती गरिरहेका थिए। यसपटक भने आशिष शक्तिशाली प्रहार विपक्षी एपिएफका ब्लकरलाई टार्गेट गर्दै आफ्नो प्रहारलाई ब्लक आउट गराएसँगै यो अङ्क प्राप्त गरेको छ बेस्ट बोइज क्लब।
नम्बर थपिएको छ हिमाल सुनारी सर्भिस गर्दै
सर्भिसमा हिमाल सुनारी, सरोज, यो बीचमा उत्कृष्ट प्रहार सुरेन्द्र केसी, शक्तिशाली प्रहार यहाँ
स्पाइक नम्बर 7 हुन पुगेको छ एपिएफलाई 7-9।
महेन्द्र श्रेष्ठको सर्भिस। विशाल यसपटक विश्वास अधिकारीलाई सशक्त ब्लक गर्दै रोकिएका छन् विश्वास, र अङ्कको अग्रतालाई भने अब एपिएफले बिस्तारै कम गरेको छ।
8-9। परिवर्तन गर्दै एपिएफ
3-7 को अवस्थाबाट देख्नु भएको छ 8-9।
आउट 7-8।
पुनरागमन गर्न सक्छ एपिएफ, अग्रतालाई पनि कम बनाएको छ। हेरौँ आत्मविश्वास भने कुन खेलाडी र कुन टिमको रहनेछ यो 15 अङ्कको खेलमा। दर्शक महानुभावहरू, ढुकढुकी हाम्रो पनि बढेको छ, तपाईँहरूको पनि बढेको छ, मलाई थाहा छ। यसपटक राम्रो प्लेस थियो, बुझेका छन् यहाँ सुरेन्द्र, राम्रो बचाउ। सुरेन्द्र केसी के गर्न पुगे, उनी गल्ती गर्न पुगे, बल क्रस गर्न चाहन्थे तर उनको क्रस बल नेटमा रहेसँगै भाग्यशाली अङ्क प्राप्त गरेको छ यहाँ बेस्ट बोइज क्लब गण्डकी प्रदेश पनि। अवसर भने थियो बराबरी गर्ने एपिएफलाई, अवसर गुमाए लगत्तै 2 अङ्कको अग्रतामा रहनेछ अब बेस्ट बोइज क्लब। 10-8 को अवस्था।
रिभर्स सर्भिसमा
पाँचौँ सेट, व्यवसायको सर्भिस नरेश, फेरि पनि गल्ती सुरेन्द्र केसीबाट। यो लगातार दुईवटा गल्तीबाट अब भने 3 अङ्कको अग्रतामा रहनेछ बेस्ट बोइज क्लब।
बसको सर्भिस यसपटक प्लेसबाट अङ्क दिलाएका छन्। लाग्दैछ सुरेन्द्र अपिल अनुसारको सेटअप पाइरहेका छैनन्, केही कम्प्लेन केही अनुरोध गरिरहेका छन् युवा सेटर सुपेन्द्रलाई पनि। सुपेन्द्रको सर्भिस, आशिषको बचाउ त्यहाँ राम्रो ब्लक छ एपिएफबाट। यसपटक अपोजिटबाट आशिष श्रेष्ठ, उत्कृष्ट प्रहार आशिष श्रेष्ठ। अघिल्ला सेटहरूमा उनी गल्ती गरिरहेका थिए, यो सेटमा भने 15 अङ्कको खेलमा भने उनको आत्मविश्वास उत्कृष्ट देखिएको छ। आशिष लगातार दुईवटा प्रहार उनीबाट सफल देखिएका छन्, दुईवटा अवसर पाएका थिए।
आशिष।
अब सर्भिसमा रहनेछन्। यसपटक शक्तिशाली प्रहार बचाउ गर्नेछन् ब्याककोर्टबाट आशिषले र राम्रो प्रहार सुरेन्द्र केसीबाट। उत्कृष्ट प्रहार थियो विष्णुको, बचाएको छ एपिएफले र अङ्क प्राप्त गरेको छ यहाँ
खेलाडी परिवर्तन
एपिएफ।
जर्सी नम्बर 16 एडी।
10-12 को अवस्थामा
टाइम आउट। पाँचौँ सेटको पहिलो टाइम आउट दिँदै गण्डकी।
अग्रता भने गण्डकीका लागि छ 2 अङ्कको, तर पनि केही आराम गराउन चाहन्छन् प्रशिक्षक खेलाडीलाई। अझ थप यो अग्रतालाई 15 अङ्कमा पुर्याएर यो खेल जित्ने दाउ रहनेछ बेस्ट बोइज क्लब गण्डकी प्रदेशको भने एपिएफ यो अग्रतालाई रोकेर 15 अङ्कमा आफू पुग्न चाहन्छ। हेरौँ सर्भिसमा सुरेन्द्र केसी, विश्वास अधिकारी, उत्कृष्ट प्रहार। अब 3 अङ्कको अग्रतामा देखिएको छ बेस्ट बोइज क्लब गण्डकी प्रदेश। सर्भिसमा विश्वास अधिकारी एडी, राम्रो जजमेन्ट यो अवस्थामा विनोद चन्द आफ्नो अनुभवलाई देखाएका छन्। अन्तिममा छोडिदिएका थिए, लाइन नजिकको बललाई सहज रूपमा अनुमान गरे र अङ्क दिलाउनेछन् टिमका लागि। उनको एकल निर्णय टिमका लागि, सिङ्गो टिमका लागि अङ्क रहनेछ। म्याच पोइन्ट बनाउने अवसर रहनेछ। सर्भिसमा सन्तोष, आशिष, विष्णु छेत्री के गर्न पुगे उनी? मैले भनिरहेको छु म्याच पोइन्टको अवसर भने थियो गण्डकीका लागि। उत्कृष्ट ब्लक गर्दै एपिएफ रोक्न सङ्घर्ष गरिरहनेछ। 12-13 को अवस्था, पाँचौँ सेट, 15 अङ्क, रमाइलो भइरहेको छ। सन्तोष महताको सर्भिस, आशिष, अब रोक्ने अवसर सुरेन्द्र, सरोज बर्देवालाई उत्कृष्ट बचाउ राजनबाट, फेरि पनि अवसर रहन सक्छ यहाँ। सरोज राजन क्रस रहनेछ बल यहाँ, राम्रो बचाउ आशिषको, लगातारको र्याली यसपटक लगातार राजन दर्लामी अन्तिमसम्म प्रयास भने गरेको थियो यहाँ। अब भने फर्किएको छ एपिएफ। 10-13 को अवस्थाबाट लगातार पुनरागमन गर्दै 13-13 बराबर बनाउनेछ। अब यहाँ म्याच पोइन्ट बनाउने लगातार अब अवसर थियो यहाँ बेस्ट बोइज गण्डकी प्रदेशका लागि, गुमाएको छ र एपिएफ फर्किएको छ फेरि पनि। अब भने ढुकढुकी बढ्नेछ खेलाडीको, दर्शकको, प्रशिक्षकको, समर्थकको, हामी सबैको।
खेलाको समय सकिएको छ।
आदरणीय दर्शक महानुभावहरू, 10-13 को अवस्थाबाट उत्कृष्ट भन्छु, उत्कृष्ट पुनरागमन गरेको छ एपिएफले। 13-13 बराबर लगातार सर्भिस सन्तोष महताबाट म्याच पोइन्ट बनाउने अवसर, म्याच पोइन्टमा पुग्ने अवसर बनिरहनेछ यहाँ। प्रहार गर्दै बेस्ट बोइज गण्डकीलाई आशिष, हिमाल सुनारीको यो प्रहारबाट बेस्ट बोइज गण्डकी प्रदेश म्याच पोइन्टमा रहनेछ। अब यो टाइम आउट पछिको रणनीति थियो। सम्भवतः प्रशिक्षक हिमाललाई प्रयोग गर्नका लागि सेटरलाई विवशालेलाई निर्देशन दिएका थिए। सोही प्रकार हिमाल सुनारले पनि आफ्नो अवसरलाई प्रयोग गर्दै टिमलाई म्याच पोइन्टमा राख्नेछन्। विशालको सर्भिस, सुरेन्द्र, सरोज बर्देवा, राम्रो बचाउ त्यहाँ राजनबाट, तर बल भने एन्टेनालाई टच गर्नेछ। भाग्यशाली एपिएफ, राम्रो बचाउ गरेका थिए राजनले, बुझेका थिए प्लेस बललाई, ब्लकबाट ड्रप रहन लागेको बललाई राम्रो बचाउ गरेका थिए, तर अन्तिममा दुर्भाग्यशाली बेस्ट बोइज र भाग्यशाली एपिएफ। अन्ततः गोत्त को रहन्छ भाग्यशाली, प्रतीक्षा गर्नुपर्नेछ। हिमाल सुनारी फेरि पनि उत्कृष्ट प्रहार गर्दै आफ्नो टिम बेस्ट बोइज क्लब गण्डकी प्रदेशलाई फेरि पनि म्याच पोइन्टमा राख्नेछन्। उत्कृष्टता आज देखेका छौँ हिमाल सुनारीबाट। विष्णुको सर्भिस, सरोज बर्देवा, सही प्रकार चौवाफी प्रहार। दुवै टिमका प्रहारकर्ता आफूलाई आत्मविश्वासमा राख्दै प्रदर्शन गरिरहेका छन् खेललाई। यो ढुकढुक अवस्थामा पनि यो प्रकारको खेल सम्मान लायक छन् खेलाडीहरू, प्रतिभाहरू। सरोजको सर्भिस, राजन, यसपटक भने फेरि पनि यो अङ्क लगातार दिलाउनेछन्, सोही क्रमलाई दोहोऱ्याउनेछन्, निरन्तरता दिनेछन्। लगातार 3 अङ्क प्राप्त गर्दै टिमलाई म्याच पोइन्टमा राखेका छन् र विपक्षी लगातार रोकिरहेको छ। अब भने सर्भिस गर्दै ब्याककोर्टमा रहनेछन् हिमाल सुनारी। विनोद, उत्कृष्ट प्रहार फेरि पनि सुरेन्द्र केसीबाट। दुवै टिमको त्यही क्रम भएको छ। बेस्ट बोइजको म्याच पोइन्टलाई लगातार एपिएफ रोकिरहेको छ। म्याच पोइन्टमा राख्ने अवसरलाई बेस्ट बोइजले पनि गुमाइरहेको छैन। अब हेरौँ यो क्रमभङ्गता कसले गर्नेछ, यो क्रमको अन्त्य कसले गर्नेछ। महेन्द्र श्रेष्ठको सर्भिस, यसपटक आशिष श्रेष्ठ, यो नाम हो, विगतमा खेलेको अनुभव, केही समय उनी मैदान बाहिर थिए तर आज अवसर पाएका छन् बेस्ट बोइज क्लबबाट। आफूलाई अब्बलता प्रमाणित गरेका छन् आशिष श्रेष्ठले। यो सेटमा भने उनी 100% सफल छन् प्रहारमा। विवशको सर्भिस, सुरेन्द्र केसी शक्ति देखाएनन्, केही विवेक प्रयोग गरे। बेस्ट बोइजको मैदानको पछिल्लो भागलाई आफ्नो प्रहारबाट, प्लेस प्रहारबाट पुरा गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, यहाँ गाह्रो भइरहेको छ बोल्नका लागि। यो उत्साह, यो उमङ्ग, यो जोस, समीपैमा दर्शकहरूको उत्साह, हल्ला, जोस जागर, विवाद बजार साँच्चीकै रमाइलो भइरहेको छ। आज राजन दर्लामी यो प्रकारको गल्ती के भारी बन्न सक्छ त्यो रिसेप्सन एरर, तर आशिष छन् त्यहाँ। निर्णय भने हामी एपिएफको पक्षमा सुनेका छौँ। फर्स्ट रेफ्री आदरणीय टुक गुरुङबाट अपिल भने गर्नेछ बेस्ट बोइज क्लब। अधिक निर्णय उनीबाट र अङ्क लिएको छ एपिएफले। अब क्रमभङ्गता गरेको छ यहाँ एपिएफले। अब आफू म्याच पोइन्टमा रहनेछ एपिएफ। लगातारको म्याच पोइन्ट रोक्दै सुपेन्द्रको सर्भिस, यस पटक उत्कृष्ट ब्लक गर्दै विश्वास अधिकारीलाई सर्वोत्कृष्ट पुनरागमन गरेको छ। 10-13 को पाँचौँ सेटको खेललाई रोकेको छ यहाँ एपिएफले। यो जित निकालेको छ आजको खेल एपिएफ।